अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिगण, यो कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमका सरहरू, म्यामहरू, दाजुभाइ दिदीबहिनीहरू, सबै महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ जस्तो मलाई लागेको छ। सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, यो साकेला स्थान उपलब्ध गराइदिनु हुने यो साकेला स्थानका व्यवस्थापकज्यूहरू, साकेला सिली प्रदर्शन हुँदै थियो अघि म आउँदाखेरि, साकेला सिली प्रदर्शन गर्नुहुने सम्बन्धित किराँत राई याङपाका कार्य समिति, कलाकार सम्पूर्ण धरानबाट मैसँगै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण दमकमा हर्क साम्पाङ भन्ने मान्छे कस्तो रहेछ, के भन्दो रहेछ त्यो केटाले भनेर एउटा जिज्ञासाका साथ यहाँ आएर अघिदेखि पर्खिराख्नुहुने, मैले त्यहाँ हतार पनि गर्नु लाउँदै थिएँ होइन, अलिक मैले पनि बोल्नुपर्ने नै हुन्छ, अलिक छिटो छिटो गरौँ है भन्दै थिएँ। अघिदेखि घन्टौँ भइसक्यो होला यहाँ उभिएर तपाईँहरूले चाहिँ नि हामीलाई सुनिराख्नु भएको छ। सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी सबैजनालाई हार्दिक अभिवादन, सेवा, नमस्कार भन्न चाहन्छु। अब थुप्रै कुराहरू छन् छन चाहिँ, तर भनेर साध्य छैन। एक दुईवटा कुराहरू बुँदागत रूपमा मैले यहाँहरूलाई सुनाउनु पर्छ। यतिका धेरै जिज्ञासाका साथ आउनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु सबैलाई। म एउटा कविताबाट सुरु गर्छु, बिचमा गीत पनि सुनाउँछु जस्तो लाग्छ है। गायक पनि हो म, बजारमा चाहिँ नचलेको, फेसबुकमा चाहिँ खुब चलेको फेरि गायक है। अघि बिहान मात्रै एउटा मैले रिलिज गरेको थिएँ, थुप्रो हिट भइराखेको छ। मेरो पेजबाट मात्रै हेरेको त 1200 त सेयर मात्रै रहेछ है। ल ध्यान दिएर सुनौँ है, नबोलिकन, सधैँ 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 भेट हुँदैन, भरे भोलि भेट भएको भए त हल्ला गर्दा पनि हुन्थ्यो। एउटा सानो कविता जस्तो है, अलि यो अल्गो भयो कि म पुड्के भएको हो है। ल, प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। मान्छे बन, मान्छे बन तिमी हो 21औं शताब्दीको मान्छे, असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्ने। अरूलाई कुल्चेर आफ्नो उचाइ बढाउने कुरीतिको अन्त्य गर तिमी, अरूलाई रुवाएर हाँस्ने चलनको अन्त्य गर। समाजको मात्रै नभएर यो पृथ्वी र ब्रह्माण्डको विविधता भित्रको आफ्नो र सबैको अस्तित्व नाता बुझ तिमीले। प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने मान्छे बन, यो 21औं शताब्दीको असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्ने। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कविताले भन्न खोजेको कुरा मैले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, स्पष्ट छ। हामी यो देशमा विभेदको विरुद्ध लडिराखेका छौँ। छेत्री बाहुनले विभेद गर्यो, राई लिम्बूले विभेद गर्यो, कामी दमाईले विभेद गर्यो, यो त्यो भनिरहन्छौँ। हामी प्रकृति जस्तो बन्न सक्नुपर्छ। जस्तै यो हावा मलाई पनि शीतल छ, तपाईँलाई पनि शीतलै छ। अहिले एकछिन पानी पऱ्यो भने त्यसले तपाईँलाई पनि रोज्छ, मलाई पनि रोज्छ, कसैलाई त्यसले विभेद गर्दैन। त्यस्तो खालको एउटा साझा सोच विचारका साथ हामी अगाडि आउनु जरुरी छ।
प्रकृति जस्तो बन्नुपर्छ, हामी कसैलाई विभेद गर्न नजान्ने है, प्रकृति जस्तो बन्नुपर्छ, संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले कसैलाई पनि पर ढकेल्दैन है, ढकेल्दैन, त्यसले सबैलाई अँगाल्छ। यो खालको मान्छे बन्नुपर्छ भन्ने अभियान हामीले चलाइराखेका छौँ। यहाँहरू सबैजनालाई म त्यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। श्रमको मात्रै कुरा गर्ने, खालि बेल्चा र तपाईँको गैँतीको मात्रै कुरा गर्ने, पसिना काट्ने कामको मात्रै कुरा गर्ने भन्ने कुरा होइन। म सबैजनालाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, हामीले गरिरहेको श्रम अभियानको विशेषता भनेको विभेद रहित समाजको निर्माण हो। त्यो श्रम अभियानमा हामी एउटा ठुलो भाँडामा भात पकाइ खान्छौँ। कामीले पकायो कि दमाईले पकायो कि बाहुनले पकायो कि छेत्रीले पकायो कि राईले पकायो कि लिम्बूले पकायो, मगरले पकायो कि तामाङले पकायो भन्ने वास्ता हुँदैन। कसले कुन जातको मान्छेले पस्केर दिए पनि वास्ता हुँदैन। बाहुनले थापेर खान्छ है, छेत्रीले पनि थापेर खान्छ, राईले पनि थापेर खान्छ, सबैले थापेर खान्छ। त्यो खालको विभेद रहित समाजको सिर्जना हामीले श्रम अभियानबाट गरिरहेका छौँ। मलाई थाहा छ दमक होइन यो देशको एउटा नमुना सहर हो। कसरी नमुना सहर हो भन्दाखेरि यहाँ सबै जात जातिका मानिसहरू, सबै धर्मावलम्बीहरू मिलेर बस्नुभएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन भनेर अघि भर्खर हामीले चाहिँ शहीदहरूको स्मरण पछाडि गायौँ। त्यो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको के हो त? गीत मात्रै हो त? खालि गीत भनेको गीतै मात्रै हो त? होइन। म सबैजनालाई भन्न चाहन्छु, म चाहिँ कस्तो मान्छे भने म गीत सुन्छु, मनले सुन्छु, गीत गाउँछु, मनले गाउँछु। भाषण गर्न जान्दिनँ, नेपालमा भाषण गर्न नजान्ने मान्छे म। जे बोल्छु मनमा जे आउँछ त्यो बोल्छु है। हामीले मनले गायौँ त त्यो गीत के यसो गरेर सयौँ थुङ्गा फुलका हामी केटाकेटीले जस्तो गायौँ त, त्यसको अर्थ बुझ्यौँ बुझेनौँ हामी वयस्क होइन, बुढो भइसकेको मान्छेले। केटाकेटीले त नबुझ्न ठिकै छ है, त हामीले बुझ्नु जरुरी छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको सयौं प्रकारका फुलहरूका एउटै होइन तपाईँको चाहिँ माला नेपाली हौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा साझापनमा हामीले विश्वास गर्छौँ। यो श्रमदानको तपाईँको चाहिँ हाम्रो एउटा विशेषता पनि हो। म सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रमको बारेमा यहाँले धेरै कुराहरू मैले भन्दा धेरै यहाँ भनिदिनु भयो अघि पूर्ववक्ता मित्रहरूले सबैजना। आउने बित्तिकै यहाँ मलाई दुबो दिएर एकजना चेलीले यहाँ म बसिराखेको बेला आशीर्वाद दिँदै हुनुहुन्थ्यो, दुबो जस्तै फैलिनु है भन्दै हुनुहुन्थ्यो। कता जानुहुन्थ्यो, यता हुनुहुन्छ भने हात हल्लाइदिनु, तपाईँ हो है, तपाईँको आशिष लागोस्, तपाईँको आशिष लागोस्। म हरेक कुरा मैले अघि भने हरेक कुरा म सुन्छु, मनबाट सुन्छु होइन। एकछिन सुनिदिनुहोस्, एकछिन सुनिदिनुहोस्, मनले सुन्नुपर्छ, कानले सुन्ने होइन है, मनले सुन्नुपर्छ। म धेरै ठाउँमा भावुक पनि हुन्छु नि, किन भावुक भएको थियो भन्दाखेरि मनले कुनै पनि कुरा चाहिँ गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि मनबाट मैले तपाईँको आशीर्वादलाई लिएँ, पक्कै पनि लाग्नेछ। हामी दुबोसरी फैलिएर जानेछ, हामी नेपालीहरू दुबोसरी फैलिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। गीत बजिराखेको थियो यहाँ भर्खरै, म थुप्रै गीतहरू बनाउँछु। मेरो खास ट्यालेन्ट भनेको चाहिँ म गीतकार हुँ। गीत त म आधी घन्टा यसो गिटारसँग बसेँ भने एउटा बनाइदिइहाल्छु। यहाँ पनि एउटा गिटार लिएर त्यहाँ पर मलाई आधी घन्टा छोडिदिनु, यो भेलाको एउटा गीत तपाईँलाई सुनाएर मात्रै जान्छु। भन्नुको मतलब गीत बनाउने चाहिँ मेरो एउटा चाहिँ भनौँ न एउटा सोख पनि भन्नुपर्छ, कला पनि भन्नुपर्छ होला, तर त्यो गीत गतिलो चाहिँ हुँदैन है। एउटा गीत थियो पारा मिलेन होइन जेठा पारा मिलेन, त्यो गीतलाई भीषण मुकारङ भन्ने गायकज्यूले मन पराउनु भयो र अलिक स्लो टोनमा मैले गाएको थिएँ, त्यसलाई चाहिँ अलिक फास्ट बनाएर नाच्ने तरिकाको बनाउनु भएछ। त्यो गीत यहाँ बज्दै थियो म आउँदाखेरि। पारा कसरी मिलेन त, के भएर मिलेन भन्दाखेरि म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने है। पारा मिलेन जेठा, पारा मिलेन है। तिमी उड्छौ, तिमी उड्छौ विदेशी ऋण लिएर म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन माइला पारा मिलेन। तिमी गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको सेन्ट क्या, पर्फ्युम। कतिलाई त्यो थाहा रहेछ के भनेको अत्तर, के अचार भन्नु नि भन्दै हुन्थ्यो, होइन, अत्तर भनेको चाहिँ पर्फ्युम है। तिमी गनाउँछौ विदेशी अत्तर, असिन पसिन धुलोमा हजुर हिलोमा हजुर, म त लतपत, पारा मिलेन साइला पारा मिलेन है। तिमी कुद्छौ होइन, गफैले, ठुल्ठुलो गफैले, म त तपाईँको छैन उभिन्छु, म उभिन्छु, म त उठ्छु गरेर आफैले, पारा मिलेन काइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिड र पाखामा, पारा मिलेन कान्छा, यो चाहिँ पारा मिलेन। यो गीतको शब्दहरू हो। यसले हानेको व्यङ्ग्य नेपाली समाजले बुझिसकेको छ। मलाई तपाईँहरूले जसरी लिनुहुन्छ, कतिले धेरै बोल्छ भनेर लिनुहुन्छ, म धेरै बोल्दिनँ खासमा है। अलि तपाईँ गफ गर्न आउनु भने झिझो लागेर उता भागिहाल्छ है। म धेरै बोल्दिनँ। रिसाउँछ हर्क साम्पाङ भन्ने छ, म रिसाउँदिनँ। तपाईँ बरु धेरै रिसाउनुहुन्छ। यहाँ एकछिन सङ्गत एकछिन गरौँ त, म हाँसिराखेको। आरोप विभिन्न लाउँछन्, तर वास्तवमा म को हुँ र के हुँ भन्ने कुरा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि म एउटा सानो मान्छे हो। सबै नेपालीको मनमा अटाउन सक्ने सानो मान्छे हो, जसको नाक थेप्चो छ है। त्यसमा मेरो दोष छैन होइन। थेप्चो नाक सहित म जन्मिए त मेरो दोष छ त त्यसमा छैन। त्यसले गर्दाखेरि चुचो नाक हुनेहरूले यसको त नाक थेप्चो रहेछ, यसको कुरा के सुन्नु नभनिदिनुहोस् प्लिज है। यसको त नाक लामो रहेछ, त्यसलाई त म कुरा सुनाउँदिनँ, त्यसलाई म बोलाउँदिनँ, म पनि भन्दिनँ है, म पनि भन्दिनँ। मेरो भिजन के हो त्यो बुझ्नुहोस्, मैले भन्दै गरेको आवाज के हो त्यो बुझ्नुहोस्, मैले उच्चारण गरेको शब्दको अर्थ के हो, त्यसको भाव के हो, त्यसको गहिराई के हो त्यो बुझ्नुहोस् है, त्यो बुझ्नुहोस्। म यो देशको राजनीति र नेताको परिभाषा परिवर्तन गर्न आएको मान्छे हो। मैले त्यसो भन्दा ठुलो गफ गर्यो यसले भन्दै थियो, बिस्तारै थाहा हुन्छ, बिस्तारै बिस्तारै थाहा हुन्छ है। त्यो पारा मिलेन भन्ने गीतमा त्यही कुरा थियो। म पनि धरान उपमहानगरपालिकाको नगर प्रमुख हो नि है। 1-1.5 करोडको गाडीमा खर सैर गरेर चाहिँ नि कलम मात्रै हल्लाएर खाँदाखेरि हुने हो नि होइन। असिन र पसिन त्यो चाहिँ नि हिलोमा त्यो भिरमा के त्यो बाँदर चमेरा जस्तो झुन्डिनु गएको भन्दाखेरि म आएको छु मेयरको पदमा जागिर खानलाई मात्रै आएको छैन, म यो देशको राजनीति र नेताको परिभाषा दुईटै परिवर्तन गरेर छाड्छु भन्ने सङ्कल्पका साथ आएको व्यक्ति भएको कारणले त्यो पारा नमिलेको हो, त्यो पारा नमिलेको हो। म यहाँहरूलाई त्यो भन्न चाहन्छु है। त्यो भएको कारणले गर्दाखेरि पारा नमिलेको हो। यहाँहरू सबैजनाले बुझिसक्नु भएको छ, मैले धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। साकेला सिली नाचेर देखाउँदै हुनुहुन्थ्यो अघि कलाकारज्यूहरूले। साकेला सिली भनेको श्रम हो। त्यो सिलीमा हेर्नुहोस्, धान रोपेको, धान काटेको, घाँस काट्नु गएको होइन, यस्तै यस्तै कर्मको चाहिँ तपाईँको अनुकरण त्यो चाहिँ त्यहाँनिर प्रदर्शन देखिन्छ त्यहाँ। त्यो साकेला सिलीले श्रम गर, श्रम गर, श्रम गर, शब्द बिना नै कलाले श्रम गर, श्रम गर, श्रम गर भनेर मलाई चाहिँ भनिरहेको जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रममा विश्वास गर्छु म, र श्रममा विश्वास गरौँ हामी। र श्रम र श्रमदान दुईटा कुराको अर्थ हामीले बुझौँ। श्रम भनेको पेटको लागि गर्ने चिज हो, श्रमदान भनेको देशको लागि गर्ने चिज हो है। श्रम भनेको पेटको लागि गरिन्छ, आफ्नो घर परिवारको लागि गरिन्छ, आफ्नो जीविकोपार्जनको लागि गरिन्छ भने श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। ओ लाइन गयो, लाइन गयो।
र अहिले प्राविधिकको केही कठिनाइ गडबडीले गर्दाखेरि केही बत्ती गएको कारणले स्थगित भएको छ।
हेलो, आउँदैछ।
फेरि पनि आएको छ बत्ती।
ल सबैजना।
श्रमदान पनि गरौँ हैन। तर हाम्रो नेपाली समाज चाहिँ कस्तो भइदियो भन्दाखेरि श्रम गर्ने मान्छे सानो हैन, गफ गर्ने मान्छे ठुलो। राम्रो गफ गर्यो भने त्यो चाहिँ मान्छे ठुलो सिपालु बाठा रहेछ भन्ने, काम गर्ने मान्छे चाहिँ सानो, त्यो केही नजान्ने भनेर हेला गर्छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामी सबै मिलेर यो समाजको सोच विचारलाई, समाज भनेकै तपाईँ हाम्रो सोच विचार हो, यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। मिठो गफ गर्ने मान्छे हो भन्दा होइन, मेहनत गर्ने मान्छे, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। त्यसतर्फ चाहिँ हामीले समाजलाई लैजानुपर्छ भनेर पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भर्खर लाइन गयो, प्रधानमन्त्रीज्यूको निवास पनि यतै छ अरे भन्ने सुने मैले यहाँ खुसुक्क हो। म मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँको चोकमा लाइन गइराखेको छ है, अहिले आधी घन्टा पर्खेर आयो, फेरि गइहाल्छ नि त, लाइभ पनि भइराखेको छ। अलिक लाज पनि हुनुपर्छ, लाज पनि हुनुपर्छ होइन। हाम्रो धरानमा त जाँदैन कि जान्छ, गयो भने घेरिहाल्छ। मैले दिएँ आदेश। अब यो लाइन जाने कुरामा के भन्ने होला र त्यो तपाईँहरूलाई थाहा छँदैछ, किन गइराखेको छ होइन, कसरी गइराखेको छ भन्ने बारेमा। अब भ्रष्टाचारले गर्दाखेरि चाहिँ नि अब देश एकदम जीर्ण अवस्थामा पुगिराखेको छ होइन, निभ्न लागेको दीप जस्तो भएर चाहिँ नि हामी बाँचिराख्नु परेको छ। डाँडाको जुन के अरे डाँडाको घाम भने जस्तो भइसकेको अवस्था छ। यसलाई पनि हामीले बुझ्न जरुरी छ। तर यो विषयमा म त्यति धेरै बोल्न चाहन्न। अब यो श्रमदान गर्ने टिम बनाऊ भनेर म यहाँ आएको, हामी यहाँ आएको। सुशासनका लागि पहल गर्ने, विचार गर्ने टिम, आवाज उठाउने टिम बनाऊ भनेर म यहाँ आएको। चेतना र पसिना, विचार र औजार, यो दुईटा कुराको क्रान्ति हामीले अब सुरु गरिसकेका छौँ। त्यो कुरामा तपाईँहरू जोडिनु होला। म तपाईँहरूलाई वचन दिन्छु, म तपाईँहरूलाई कहिले पनि ढुङ्गा हान्नका लागि बोलाउँदिनँ। मैले तपाईँहरूलाई जति बोलाउँछु त्यो देश निर्माण गर्नका लागि होइन, ध्वंसका लागि, बिगार्नका लागि, भत्काउनका लागि नभएर होइन, बनाउनका लागि, पसिना बगाउनका लागि र सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि म बोलाउँछु। तपाईँहरू आउनुहुन्छ यो अभियानमा कि आउनुहुन्न? कतिलाई त लागेको होला म त पार्टीको यो लेभलको मान्छे कहाँ आउनु, हेट म त यो हेट, म त ठुलो नेता भनिरह होला। छोडिदिनुहोस्, छोडिदिनुहोस् होइन। मैले जे भनिराखेको छु, मैले भनेको मार्गमा यो देश तुरुन्तको तुरुन्त हिँडेन भने पछि थाहा हुन्छ है। 27 खर्ब लेख्न पनि आउँदैन होला कतिजनाले, 27 खर्ब है, 27 खर्ब विदेशी ऋण लिएर हिँडिरहेको मुलुक, कर्मचारीलाई तलब दिन नसकेर विदेशी ऋण लिएर कर्मचारीलाई तलब खुवाउँदै बाँचिरहेको यो मुलुक, यस्तो देशमा तपाईँ हामीले आफ्नो पाखुराको दममा विकास गर्नुपर्छ, श्रमदान गरेर विकास गर्नुपर्छ, विदेशी ऋण लिनु हुँदैन भन्ने एउटा अभियान हो हाम्रो श्रमदानको अभियान। यो अभियानमा तपाईँहरू जोडिने हो कि होइन? नत्र ऋण लिएरै भात खाउँ होइन, ऋण लिएरै तपाईँको चाहिँ के अरे होइन गहना लगाउँ, ऋण लिएरै लुगा लगाउँ, ऋण लिएरै चाडबाड मनाउँ, तर त्यसरी दिन हाम्रो चाहिँ जीवन हाम्रो बित्दैन। म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले यो श्रम अभियानमा अब म यो त त्यो नभनिकन एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र श्रमदानको अभियान र तपाईँको चाहिँ मैले भने चेतनाको अभियान, चेतना र पसिना, औजार र विचार, यो दुईटै कुराको अभियान हामीले सञ्चालन गर्नुपर्छ। अघि भर्खरै यहाँनिर चाहिँ स्वतन्त्र युवा समाजका चाहिँ एकजना सरै आएर बोल्दै हुनुहुन्थ्यो, बडो खुसी लाग्यो। म मेरो बिर्तामोडको हुनुहुन्छ कि दमकको हुनुहुन्छ कुन त हुनुहुन्छ एकछिन म जाने बेलामा परिचय गर्नेछु उहाँसँग। त्यस्ता युवाहरू है, त्यस्ता युवाहरू अब चाहिँ यो त्यो नभनिकन विभाजनका पर्खालहरू टेकेर माथि उठेर अब हामीले एक भएर यो देशको चाहिँ रक्षाका लागि, यो देशको उन्नति प्रगतिका लागि, यो देशको उत्पादन र निर्माणका लागि अब हामी एक बन्नुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु मञ्चबाट।
यार दुलालको भाइ त्यो
अब श्रमदानको अभियान किन सञ्चालन गर्नुपर्ने त?
स्वतन्त्र युवा समाज।
विकास त ठेकदारले गर्दा पनि हुन्थ्यो होइन? कतिले भन्छ ए हेर डोजरले खन्दा भइहाल्ने होइन, किन मान्छेलाई खनाएको? यहाँ सुन्नु है सबैले, डोजरले गर्दा हुने काम किन श्रमदानले गरेको भन्नुहुन्छ? ठेकदारले गरेको काममा चेतनाको विकास हुन्छ? हुँदैन। जनसहभागिता हुन्छ?
हुँदैन।
हुँदैन। जुन विकासमा जनताको सहभागिता हुँदैन, जनतालाई त्यो विकासको अपनत्व हुँदैन भने त्यो विकासलाई विकास भन्नै सकिँदैन। भौतिक विकासका सँगसँगै, निर्माणका सँगसँगै, उत्पादनका सँगसँगै चेतनाको विकास हुन जरुरी छ। तपाईँ र मेरो बिचको चाहिँ एकता मजबुत हुन जरुरी छ है। तपाईँ र म बिचको चाहिँ एउटा होइन निकटतम सम्बन्ध स्थापित हुन जरुरी छ। त्यो काम श्रमदानले गरिरहेको छ। त्यसले गर्दाखेरि श्रमदानले के गर्छ? चेतना सहितको विकास गर्छ। तर ठेकापट्टामा लगाएको छैन विकासमा के को चेतना हुन्छ? त्यहाँ केही चेतना हुन्छ?
त्यसरी गरेको आमामा।
फाइदा कति निकाल्ने भन्ने मात्रै हुन्छ होइन? 1 करोडको ठेकामा 2 करोड फाइदा निकाल्नु पाए त अहिले त अझै के हुन थाल्यो भन्दाखेरि एउटै एयरपोर्टमा छैन 10 अर्ब जति यसो छैन निकाल्नु पाए त होइन भन्नेतिर गइसक्यो। तर श्रमदानबाट गर्ने तपाईँको विकासमा भने त्यो हुँदैन, श्रमदानमा हुन्छ त देशभक्ति हुन्छ। मैले तपाईँहरूलाई टीका मान्छेलाई श्रमदानमा बोलाएँ भने देशको माया लागेर तपाईँ आउने हो, मेरो अनुहार मन पराएर आउने होइन है। र देशका लागि पसिना तपाईँले 15 दिन देशका लागि पसिना बगाएर हेर्नुहोस्, देशको माया तपाईँलाई 15 दिन अगाडि जति लाग्थ्यो त्योभन्दा धेरै गुणा धेरै तपाईँलाई चाहिँ देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई श्रमदाता बन्नका लागि आह्वान गर्नका लागि पनि म यहाँ आज आएको छु है। दुई चार।